भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार। सदाझै हामी कालो सूर्य लिएर उपस्थित भएका छौँ र कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम भ्रष्टाचार विरोधी कार्यक्रम हो र भ्रष्टाचार नियन्त्रित समाज निर्माण नभएसम्म यो कालो सूर्य कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। अर्थात् भ्रष्टाचार शून्य सहनशीलताको समाज सिर्जना गर्नको लागि हामी प्रयत्नशील छौँ। अब यो कहिले हुन्छ हामीलाई त्यति यकिन छैन, तर हुन्छ भन्नेमा हामीलाई विश्वास छ। त्यही विश्वासको आडमा हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यद्यपि यो कार्यक्रम गर्दै जाँदा कतिपय निकाय र कतिपय व्यक्तिहरूले नकारात्मक दृष्टिकोणले हेर्ने गरेका छन् हामीलाई र हामीलाई भन्ने गरेका छन्, तपाईँलाई यो कार्यक्रममा यस्तो किसिमको बोल्नुपर्ने आवश्यकता किन भयो, त्यो नबोलिदिएको भए बेस हुन्थ्यो र तपाईँले यसरी बोलिदिँदाखेरि हामीलाई अप्ठ्यारो पर्यो भन्ने पनि मतलब के भने हामीले धेरै ठाउँ ठाउँबाट हामीले सुनेका छौँ। कति ठाउँबाट त हामीलाई एउटा थ्रेट पनि आएको छ, यस्तो खबरदार यस्तो किसिमको कार्यक्रम तपाईँ नचलाउनुहोस् र यसले तपाईँलाई राम्रो गर्दैन भनेर पनि हामीलाई थ्रेट दिने गरेको छ। तर हामीलाई केही फरक पर्दैन, ठिक छ, तपाईँहरूलाई मन परेन नसुनिदिनुहोस्, तपाईँलाई मन पर्दैन नहेरिदिनुहोस्, वा तपाईँलाई मन पर्दैन हामीलाई आलोचना गर्नुहोस् वा टिका टिप्पणी गर्नुहोस् र हामीले भनेका कुरा होइन भनेर प्रमाणित गर्नुहोस् वा हामीलाई त्यो किसिमको कारबाहीको दायरामा हाल्नुहोस्, हामी डराउने छैनौँ भनेर पनि हामीले जवाब दिने गरेका छौँ। किन त भने यो देशका लागि गरेको, यो नागरिक समाजको हितको लागि गरिएको र एउटा स्वच्छ र पवित्र चाहिँ समाज सिर्जना गर्छु भनेर हामी लागेको हो। यसमा कुनै किसिमको मतलब के भने हामीलाई शङ्का र हामीलाई डर त्रास छैन। किन छैन कि आज सत्यको विजय हुन्छ, सत्यमेव जयते भन्छ, सत्य सधैँ जित्ने हुन्छ। हामी सत्यको पछाडि छौँ, हामी मतलब के भने एउटा सद्भावको पछाडि छौँ, हामी सदाचारको पछाडि छौँ। त्यस कारणले यो भ्रष्टताको अन्त गर्न हामी सत्यवादी बाटो अपनाएका छौँ र हामीलाई विश्वास छ तपाईँले यो कुरालाई बुझ्नुहुन्छ र हामीलाई ठाउँ ठाउँबाट एउटा समर्थन पनि आउने गरेको छ र आओस् भन्ने पनि हामी अपेक्षा राख्छौँ। यद्यपि हाम्रो कानसम्म पुग्नु पर्दैन, तपाईँहरूले आफ्नै ठाउँमा, आफ्नै टोलमा, आफ्नै समाजमा तपाईँहरूले भनिदिए हुन्छ यो कार्यक्रम कालो सूर्य राम्रो कार्यक्रम हो, यो कार्यक्रम हामीले नियमित सुन्नुपर्छ, किनभने नयाँ नयाँ कुराहरू आउँछ र नयाँ नयाँ कुराहरूको जानकारी हुन्छ। त्यस कारणले पनि हामीले हेर्नुपर्छ भनेर हेरी मात्र दिनुभयो भने पनि हाम्रो यो चाहिँ कार्यक्रम सफल भएको हामीले मान्छौँ। त त्यसैले यो चाहिँ नि कार्यक्रम तपाईँको हो, हाम्रो, हामी सबैको हो भन्नाको कारण त्यो हो, किनभने भ्रष्टताको अन्त नै हाम्रो विकासको बाटो प्रशस्त हुने स्थिति हो। त त्यसैले भ्रष्टताको अन्त हुनैपर्छ। भ्रष्टता अन्त भएपछि राजनीतिक स्थिर वातावरण हुन्छ, आर्थिक विकास हुन्छ र हाम्रो कल्याण हुन्छ, हाम्रो विकास हुन्छ, देशको विकास हुन्छ, जनताको विकास हुन्छ, हामी सबैको विकास हुन्छ। त्यस कारणले भ्रष्टाचार नै हाम्रो अवरोधक हो र भ्रष्टाचार हाम्रो शत्रु हो र भ्रष्टाचार नै हाम्रो विकासको लागि बाधक हो भन्ने कुराको जानकारी हामीले बार बार दिइरहेको छौँ र प्रत्येक दिन हामीले यो कुरो बताउने गरेका छौँ। र यसका लागि तपाईँलाई जस्तो किसिमको अरू सल्लाह सुझाव हामीलाई छ भने तपाईँ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो ठेगाना हो भ्रष्टाचार विरोधी राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल र हाम्रो कार्यालयको टेलिफोन नम्बर हो 4781488 र 4782129 र यो टेलिफोनमा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। त्यसको अतिरिक्त हामीलाई तपाईँले कालो सूर्य कार्यक्रम न्युज 24 महाराजगञ्ज काठमाडौँ भनेर पनि पत्राचार गर्न सक्नुहुन्छ। र हाम्रो कार्यको बारेमा तपाईँले हाम्रो वेबसाइटलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो वेबसाइट हो www.anticorruption.org.np र त्यसमा हाम्रो आजको कार्यक्रम पनि भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ सधैँ। अर्थात् तपाईँले आजको कार्यक्रम भोलि, भोलिपछिका सबै दिनहरूमा तपाईँले दस्तावेजको रूपमा हेर्न सक्नुहुन्छ। त्यस कारणले पनि यो कार्यको चाहिँ नि महत्त्व बढेको हो।
कालो सूर्य।
हामी आज एउटा नौलो विषय लिएर आएका छौँ। त्यो विषय के हो त भने बैंकका कर्मचारीहरूले मतलब आफ्नै बैंकबाट ऋण लिन पाऊँ भनेर चाहिँ नेपाल राष्ट्र बैंकमा उजुरी अथवा चाहिँ निवेदन गर्नुभएको छ। र नियमले के रहेछ भने विद्यमान व्यवस्था अनुसार चाहिँ नि कर्मचारीले आफ्नै चाहिँ मतलब के भने ब्याङ्कबाट चाहिँ नि आफूले ऋण लिन नपाइने, सञ्चालकले होस्, ब्याङ्क कर्मचारीले होस् वा सञ्चालकसँग सम्बन्धित अन्य चाहिँ मतलब के भने नातेदारले होस्, त्यो ब्याङ्कसँग ऋण लिन मिल्दैन भन्ने चाहिँ एउटा नीति निर्माण भएको छ। त्यो नीति निर्माण भएको कारण के हो भने धेरै ब्याङ्कहरू ब्याङ्क खुले, जनताको निक्षेप जम्मा भयो, अरबौँ अरब रुपियाँ जम्मा भइसकेपछि त्यहाँको प्रशासकले आफ्नो आफन्तलाई ऋण दियो र त्यो ऋण नतिरेर ब्याङ्कलाई कोल्याप्स बनाउने अवस्थासम्म सिर्जना भयो। धेरै त्यस्ता किसिमका ब्याङ्कहरू हामीले चाहिँ मतलब के भने भोग्यौँ, विकास ब्याङ्कहरू र चाहिँ मतलब के भने एनबी ब्याङ्कको पुरानो व्यवस्थापन पनि त्यही किसिमको चाहिँ अवस्थाले एनबी ब्याङ्कलाई ठुलो धोका भएको थियो, नेपाल बङ्गलादेश ब्याङ्कलाई। र त्यस्तै मतलब के भने क्रिस्ट ब्याङ्कको चाहिँ मतलब के कथा, अहिले क्रिस्ट ब्याङ्कको नामाकरण मतलब अर्कै भएर प्रभु ब्याङ्कमा गएर मिलान भएको छ। त त्यसैले अहिले एनबी ब्याङ्कले लाई डाइरेक्ट चाहिँ नि राष्ट्र ब्याङ्कले आफ्नो प्रशासनभित्र राखेको छ। र यसरी चाहिँ तपाईँको चाहिँ मतलब के भने ब्याङ्कहरूले बदमासी गरेर लुम्बिनी ब्याङ्कको त्यही किसिमको हाल छ, अन्य ब्याङ्कको पनि धेरै त्यही किसिमको हाल छ। कारण के छ भने आफूले सञ्चालक भएको आफै अध्यक्ष बन्ने, आफै सिइओ बन्ने अनि आफैले चाहिँ मतलब के भने बढी से बढी ऋण प्रवाह आफ्नो मान्छेलाई गर्ने र ब्याङ्कलाई घाटा बनाइदिने। र त्यो कारण भएको कारणले गर्दा कर्मचारी र ब्याङ्कका पदाधिकारी र मतलब कसैले पनि ब्याङ्कबाट ऋण लिन पाइन्न भनेर राष्ट्र ब्याङ्कले एउटा नीति बनाएको छ। र त्यो नीतिको विरुद्धमा अहिले के भन्न थालियो भने हाम्रा ब्याङ्कका कर्मचारीहरू पनि घर भत्किएको छ र हाम्रा ब्याङ्कका कर्मचारीलाई पनि हाम्रै ब्याङ्कले चाहिँ 2% ब्याजमा मतलब के भने ऋण दिनु पर्यो भन्ने चाहिँ नि मतलब माग चाहिँ नि राखिएको छ। अब यसको पछाडि कत्रो ठुलो घोटाला छ भन्ने कुरा केलाउने प्रयत्न गरौँ, किन समय हामीसँग धेरै कम छ। र यो ब्याङ्किङ क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ तपाईँको नेपालको ब्याङ्क त साँच्चै भने ब्याङ्क होइन, यो सामन्त हो। अब सामन्तलाई तपाईँले कुन हिसाबले वर्गीकरण गर्नुहुन्छ? अथवा शोषक हो, जनताको शोषण गर्न तयार छ, भइरहेको छ। आज हेर्नुहोस् न, आज ब्याङ्क बाहेक कुन चाहिँ मतलब के भने निकायले पैसा कमाएको छ? सारा ब्याङ्क चाहिँ तपाईँको चाहिँ निक्षेपमा जमिन थोरै निक्षेपमा चाहिँ मतलब ब्याजमा निक्षेप लिने अनि धेरै चाहिँ ब्याजमा लगानी गर्ने। तपाईँ गएर चाहिँ मतलब के भने खातामा राख्न जानुहोस्, तपाईँलाई 4% 5% सेवा दिँदैन, तर तपाईँ त्यही पैसा फेरि ऋण लिन जानुहोस्, तपाईँलाई 16% देखि 18% ब्याजको साथसाथै सेवा शुल्क पनि लिने गर्छ। भन्नुहोस् कति कति बदमासी, कत्रो मतलब के भने घोटाला, कत्रो भ्रष्टाचारजन्य कार्य भइरहेछ। कोही बोल्नेवाला छैन, कसैले हेर्नेवाला छैन, कसैले खबरदारी गर्ने पनि छैन। त्यस कारणले यो ब्याङ्कहरू नवधनाढ्य भएका छन्। ब्याङ्कका सिओहरूले हामीले धेरै पटक गऱ्यौँ, यो नेपाल जस्तो ठाउँमा ब्याङ्कका सिओले चाहिँ तपाईँको 25 लाखसम्म प्रति महिना खाएको हामीले पाएका छौँ र त्यो वास्तवमा ठिक होइन। नेपालको आर्थिक अवस्था, नेपालको भूभाग र नेपालको चाहिँ मतलब के भने यो तपाईँको चाहिँ मतलब के भने अन्तर्राष्ट्रिय क्षेत्रसँग यसको सम्बन्ध र नेपाल राज्यको चाहिँ मतलब के आम्दानी खर्च, यो सबै विचार गर्दा ब्याङ्कका सिओ चाहिँ मतलब के भने प्लानेटबाट बाहिरबाट आएका होइनन्, यही देशका नागरिक हुन्, यहीँ पढेका हुन्, यहीँ काम गर्न सक्छन् र तिनले काम गरेको उचित ज्याला भनेको प्रतिदिन तपाईँको चाहिँ नि 2000 रुपियाँसम्म हुनसक्छ या 3000 रुपियाँसम्म हुनसक्छ र प्रधानमन्त्रीले तलब खाने त्यति नै हो। तर यहाँ प्रतिदिन तपाईँको चाहिँ नि 80,000 देखि लाख रुपियाँसम्म चाहिँ तलब खाने प्रतिदिन ब्याङ्कका सिओहरू छन्। त्यसैले पनि यो ब्याङ्कलाई पूर्ण रूपले नियन्त्रण गर्नको लागि राष्ट्र ब्याङ्क सक्षम हुनुपर्छ।
कालो सूर्य।
राष्ट्र ब्याङ्कको असक्षमताले गर्दा, व्यवस्थापनको असक्षमताले गर्दा बैंक एकदम मनपर्दो किसिमबाट सञ्चालन भइरहेका छन्। र त्यसमा पनि अहिले विकास बैंकले के भनेर भन्न थाल्यो भने हामीले चाहिँ जुन यो भूकम्प पीडितहरूले आफ्नो घर बनाउनको लागि जो ऋण लिन्छन् त्यो ऋण चाहिँ मतलब के भने सहरी क्षेत्रमा 25 लाख र चाहिँ गाउँ क्षेत्रमा 15 लाख रुपियाँ दिने जो सरकारले नीति निर्धारण गरेको छ, त्यसमा कमर्सियल ब्याङ्कले 2% ब्याजमा मतलब के भने दिने भनेर चाहिँ एनाउन्स गरेको छ। अब त्यो चाहिँ नि अधिकार विकास ब्याङ्कलाई नि चाहियो भन्ने विकास ब्याङ्कको भनाइ छ। किनभने त्यो राहतको चाहिँ मतलब के जो पैसा छ त्यो राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले बेहोर्ने भएको कारणले गर्दा पनि उसले माग गरेको छ यो कार्यलाई। र त्यति मात्र नभएर उसले के पनि भन्छ भने हामीलाई त्यो 2% चाहिँ मतलब के भने ऋण लगानी गर्ने अधिकार पनि चाहियो र हाम्रै कर्मचारीलाई चाहिँ ऋण लगानी गर्ने पनि चाहियो भनेर भन्दाखेरि डबल चाहिँ मतलब के भने उहाँहरूको माग रह्यो। र त्यो कुरा चाहिँ मतलब के भने आफ्नै कर्मचारीलाई ऋण दिन सक्ने माग अधिकार कति जायज कति नाजायज हो त्यो त राष्ट्र ब्याङ्कले हेर्ला। तर हामी एउटा सक्षम नागरिक अथवा एउटा चेतनशील नागरिकले के भन्छ भने वास्तवमा बैंकका कर्मचारी वा बैंकका सम्बन्धित पदाधिकारीले त्यही बैंकबाट ऋण लिन पाइन्न, मिल्दैन। किनभने अरू नागरिक सरह अर्को चाहिँ मतलब बैंकमा गएर गरे भएको र त्यसमा के हुन्छ भने मोनिटरिङ हुन्छ, ठिक किसिमबाट खर्च गरेको छ कि छैन त्यो हुन्छ। र गाउँमा चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ घर बनाउन लिएको कुरा सहरमा आएर घर बनाएको हो कि अथवा ठाउँमा नबनाएर अर्को ठाउँमा बनाएको हो कि वा घरै नबनाएर चाहिँ मतलब के त्यो पैसा व्यापारमा चाहिँ मतलब के लगानी, किनभने 2%मा चाहिँ मतलब के भनेदेखि पैसा पाइयो भने बाउले पनि लिन्छ, छोराले पनि लिन्छ, श्रीमतीले पनि सबै लिने भयो। र घरमा चाहिँ मतलब एउटा घर बनाउनको लागि 5 जनाले चाहिँ मतलब के माग गर्ने, 5 जनाले ऋण लिने र त्यो पैसा अन्य ठाउँमा लगेर चलाउने। अरू त के फिक्समा लगेर राखिदिएपछि 10% त्यसै आइहाल्यो नि, 8% त्यसै फाइदा छ। त्यस्तो किसिमको चाहिँ मतलब के भने वित्तीय कारोबारमा अनेक किसिमका मतलब के भने यो कमी कमजोरीहरू हामीले देखेका छौँ। र वित्तीय कारोबारमा यदि यो कमी कमजोरीलाई राष्ट्र ब्याङ्कले ठिक किसिमबाट ह्यान्डल गरेन भने मतलब के भने हामी फेरि मतलब एकचोटि आर्थिक रूपमा फेरि चुक्नेछौँ। त्यो कुरालाई चाहिँ हामीले मतलब के भने एकदम बुझ्नु पर्यो। यो 2% ब्याजमा भूकम्प पीडितहरूलाई जो दिने भन्ने एनाउन्समेन्ट छ सरकारको, त्यसको म्यानिपुलेसन भएर कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ बङ्ग्याएर त्यसलाई चाहिँ मतलब के भने यदि ब्याङ्कर्सहरूले वित्तीय संस्थानहरूले चलायो भने फेरि पनि मतलब के भने नेपाली जनता घाटामा पर्छ। ब्याङ्क त यसै मतलब के भने फाइदामा चलेका चाहिँ संस्था भएको र ब्याङ्कका कर्मचारीले यसै बढी तलब खाइराखेको अवस्था र फेरि पनि ब्याङ्कका कर्मचारीले त्यो पैसालाई प्रयोग गर्न पायो भने निश्चित रूपमा मतलब के भने हामीलाई अन्याय पर्छ, देशलाई अन्याय पर्छ, हामी नागरिकलाई अन्याय पर्छ, यो निर्णयलाई अन्याय पर्छ। जसले नेपाल सरकारले के निर्णय गर्यो भने 2% ब्याजमा हामी घर बनाउनको लागि ऋण दिन्छौँ, हो त्यो निर्णयमाथि पनि अन्याय हो। कारण के छ भने त्यो ऋण जसले पाउनुपर्छ त्यो ऋण त्यसले पाउँदैन र मतलब के भने ब्याङ्कका कर्मचारीहरू, ब्याङ्कका चाहिँ मतलब के भने पदाधिकारीहरूको आफ्नो मान्छेले पाउँछ र उनीहरूको चाहिँ एउटा सर्टेन यति लिमिटसम्म जस्तो 1 अरबसम्म दिने भन्ने चाहिँ मतलब के भने ऋण दिनेछ भने 1 अरब बाँडीचुडी चाहिँ लिन्छन् 2%मा र त्यो पैसा अन्यत्र लगाउँछन् भन्ने पनि आशंका विद्यमान भएको हुनाले यो कार्य भ्रष्टाचार जन्य कार्यसँग नै सम्बन्धित भएको कारणले गर्दा हामीले यो मतलब के भने पोलिसीलाई राम्रो गरिकन हेरियोस्। किनभने त्यो 2% भन्दा बढी ब्याज त सरकारले फेरि मतलब उनीहरूलाई पुर्ताल गर्नुपर्छ र त्यस कारणले पनि मतलब के भने यसको चाहिँ नि राम्रो अनुगमन हुनु पर्यो र ठिक किसिमबाट ठिक ठाउँमा ठिक मान्छेलाई दिएको छ कि छैन र त्यो दिएको अनुसार मतलब ठिक ठाउँमा घर बनेको छ कि छैन भन्ने मोनिटरिङ गर्ने चाहिँ नि मतलब के भने निकाय पनि नेपाल सरकारसँग विद्यमान हुनु पर्यो र जिल्ला प्रशासनको मातहतद्वारा हुनु पर्यो। वा त्यहाँ चाहिँ मतलब यदि बदमासी भएको छ भने त्यसलाई डबल तिराउने कानुनको पनि व्यवस्था हुनु पर्यो, ताकि मतलब के भने मान्छेले यसलाई म्यानिपुलेसन गरेर अन्य चाहिँ मतलब के भने किसिमबाट चाहिँ खर्च नगरून् भन्ने पनि कारणको लागि सही ठाउँमा खर्च होस्, सही कुरामा खर्च होस् र मान्छेले राहत पाओस्, ठिक ठाउँमा राहत पाओस् भन्नको लागि पनि यो कुरालाई हामीले विषय बनाएर आज हामी तपाईँको अगाडि बोलिरहेका छौँ। यस विषयलाई नेपाल सरकारले, यस विषयलाई नेपाल राष्ट्र ब्याङ्कले र यस विषयलाई कमर्सियल ब्याङ्क अथवा वाणिज्य ब्याङ्कहरूले पनि एउटा विशेष रूपमा मतलब गम्भीरता साथ लिएर एउटा नीति निर्माण गरोस् भन्ने पनि हाम्रो सुझाव छ। किनभने यो भोलि आउने समस्यालाई यदि हामीले आजै बुझ्यौँ भने भोलि चाहिँ मतलब त्यो समस्याले विकराल रूप लिँदैन र समस्याको समाधान हुन्छ भन्ने पनि हामीले बुझेका छौँ। त्यस कारणले पनि यो विषयलाई हामीले लिएका छौँ। यो वास्तवमा भ्रष्टाचार जन्य कार्यकै रोकथामको चाहिँ मतलब के भने नीति भएको हुनाले यसलाई हामीले कालो सूर्यमा समावेश गरेर यो विषय बनाएका हौँ। आज हामीलाई समयले पनि बिदा दिएको छ। भोलि फेरि यसै समयमा हामी अर्को विषय लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।